आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, फागुन 21 को निर्वाचनमा पराजयपछि बिलखबन्दमा परेको नेपाली कांग्रेसमा विशेष महाधिवेशनको घाउ बल्झिएको छ। विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन कुमार थापाले पदबाट राजीनामा दिएको र अस्वीकार गरेको घटना सार्वजनिक भएको छ र केन्द्रीय समितिले त्यसलाई अस्वीकार गरेको बताइएको छ। उता विशेष महाधिवेशन अस्वीकार गरेको शेरबहादुर देउवा पक्षधरले छुट्टै केन्द्रीय समितिको बैठक बस्ने बताइसकेको छ। आज मैले निर्वाचनपछि घाइते कांग्रेसमा मच्चिरहेको यो रडाकोमा वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ केन्द्रीय सदस्य सुभाष कुमार पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद छ दिपकजी।
निर्वाचनमा पराजय पनि भोग्नुभयो, पार्टी पनि घाइते बनाउनु भएको छ। अहिले दुईटा समस्यामा हुनुहुन्छ तपाईँहरू।
होइन, घाइते त पार्टी छैन, किनभने 48 सालपछि यता पार्टीभित्र बृहत्तर एकता तल्लो तहमा, माथिल्लो तहमा होइन, तल्लो तहमा बृहत्तर एकता र उत्साह भएको यो चुनाव हो।
तर परिणामले देखाएन नि त,
एक परिणाम चाहिँ तपाईँलाई यति भनौँ, होइन यसो तपाईँलाई बताउँ, होइन म बताउँछु नि त, यहाँले भन्न मिल्यो, यहाँले भन्न मिल्यो, पत्रकारको धर्म पनि हो।
त्यो मनको लड्डु भयो क्या तपाईँहरूलाई। त्यो चाहिँ मनको लड्डु त भयो नि।
काङ्ग्रेस पार्टीको मानिलिउँ शेरबहादुर देउपा भएको भए एमाले जस्तो सङ्गठित शक्ति जसको सङ्गठनको स्ट्रक्चर धेरै राम्रो छ, त्योभन्दा काङ्ग्रेस पार्टीले कति लाख मत बढी ल्यायो? एमालेको सङ्गठनभन्दा काङ्ग्रेसको सङ्गठन राम्रो थियो, नेतृत्वको डेलिभरी र अपिलिङ राम्रो थियो। ओली र शेरबहादुरमा बोल्ने कला सुन्नुहोस् न, जनतालाई अपिल गर्ने लाग्ने कुरा
त्यो तपाईँहरूलाई मलम लाउने मात्रै कुरा भयो क्या त्यो।
होइन। यस्तो
तर सारमा चाहिँ के हो भने काङ्ग्रेस हार्यो, काङ्ग्रेस हार्यो।
परिस्थितिलाई ठ्याक होइन, चुनावलाई मात्रै नहेर्नु न, चुनावको पृष्ठभूमिलाई हेर्नु होला। चुनावको पृष्ठभूमि, चुनाव आउने के अध्यावधिक चुनाव, यो नियमित चुनाव थियो? यो चुनाव कसरी भयो, कसका कारणले भयो? हाम्रा दलका नेताहरू भाग्ने, कुटाइ खानुपर्ने, प्रधानमन्त्री बालुवाटार छोडेर हिँड्नुपर्ने परिस्थिति सामान्य हो? तपाईँले सामान्य सम्झेको? 46 सालमा पञ्चहरू पनि यति लुकेका थिएनन्, यति भागेका थिएनन् र यस्तो भएको थिएन। अनि यत्रो ठुलो युवा आन्दोलनलाई तपाईँ नजरअन्दाज गरेर त्यहाँबाट टकटकिएर उठेर त्यो विशेष महाधिवेशनका कारणले त्यो काङ्ग्रेस पार्टी टकटकिँदै अँध्यारो सुरुङबाट उठेरै यो परिस्थितिमा आएको हो नि। तपाईँले
देउबाजीकै नेतृत्वमा गएको भए झन् हविगत हुन्थ्यो भन्न खोज्नुभएको, 38 पनि हुँदैन थियो भन्न खोज्नुभएको।
38
मैले हाताहाती कुरा गरिरहेको छु कि अहिले।
म सङ्ख्यामा किन भनौँ, चुनाव प्रचार गर्ने अवस्था रहने थिएन। अहिले केपी ओलीको फोटो बोकेर एमाले पार्टी चुनावमा जान सक्यो? कहीँ देख्नुभयो? आमसभाहरू देख्नुभयो? तपाईँ र म खोटाङको एउटा पुराणमा थियौँ होइन, केपी ओलीका कहीँ फोटा थिए?
सुन्नु न, अब यो चाहिँ काङ्ग्रेस एमाले पनि हार्यो, हामी हार्यौँ। तपाईँहरू त बदल्छौँ देश, बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भन्ने नारा बोकेर हिँड्नु भएको थियो।
त्यस्तो होइन,
बाबी अब कि बार गगन सरकार 100 पार तपाईँका नारा थिए क्या। ती सबै चाहिँ धुलिया लागे तपाईँका नारा।
होइन होइन। काङ्ग्रेस पार्टीको साथीहरूमा यति उत्साह, यति उत्साहपूर्ण वातावरण। चुनाव भनेको केवल चुनाव जित हार मात्र होइन, लोकतन्त्रवादीका लागि यो एउटा राष्ट्रिय बहस हो। बदल्छौँ काङ्ग्रेस, बदल्छौँ देश भनेको एक दिनमा बदलिने हो।
पछि यसो भनौँ, तपाईँहरूलाई
सुन्नु न, तपाईँलाई बताउँ, गगन थापा आइसकेपछि नेपाली राजनीतिक पुराना राजनीतिक दलमाथिको भाष्य परिवर्तन भयो कि भएन? काङ्ग्रेस, एमाले र माओवादी एकै हुन् भन्ने परिभाषा बदलियो बदलिएन? एक दिनमा
सुन्नु न, तपाईँलाई म स्मरण, तपाईँहरूको अहिले चुनाव चाहिँ त्यसो भए जन्ती गए जस्तो भएछ है। घर जाम बेहुला बेहुली अर्कै हुने, रमाउने चाहिँ तपाईँहरू त्यस्तो जन्ती जस्तो भएछ होइन।
जन्ती होइन, नेपाली समाजलाई बदल्ने बहस, पैरवी र पार्टीभित्रको आन्तरिक लोकतन्त्र आम जनताको सरकारको मुद्दा हो भन्ने बहस, अनि लोकतन्त्र भनेको एउटा निर्वाचनले मात्रै गाइडेड गर्दैन। हामीलाई प्रमुख प्रतिपक्षी दलका रूपमा झन्डै 18 लाख मत दिएको छ। त्यो मत हामी जनता बिउझाउने काममा, जनताको ऊर्जा अझ प्रबल बनाउने काममा, नेपालको राष्ट्रिय अखण्डता एकतालाई बलियो बनाउने, लोकतान्त्रिक संस्थाहरूलाई मजबुत बनाउने, त्यो सडकको पनि बहसमा हामी सामेल हुने हो नि त्यो।
तर म तपाईँलाई एउटा उखान छ नि, किन चाउरिस मरिच आफ्नै रागले भने चाहिँ तपाईँहरू काङ्ग्रेसहरू त आफ्नै रागले चाउरिनु भयो नि त।
यो एक दिनको झगडा हो। जब घरमा न्याय हुँदैन, न्याय सम्पादन गर्ने कुरा के हो? विधि, थिति, विधान तपाईँ पालना गर्नुहुन्न, न्याय दिन सक्नुहुन्न, कुनै कुरा पारदर्शी ढङ्गले कुनै मेरिटोक्रेसीको आधारमा, लोकतन्त्रमा योग्यतन्त्रको आधारमा जब निर्णय गर्नुहुन्न, बहुमतका आधारमा वरिपरिका आसेपासे, यो राणाकालको जस्तो हो। संस्कार त व्यवस्था त बदलियो, संस्कृति त बदलिएन। ए ल्याउने आफन्तलाई दिने व्यवस्था हो लोकतन्त्र। यत्रो मिडिया छ, यत्रो सचेत नागरिक छ, यत्रो अन्तर्राष्ट्रिय ग्लोबल नेपालीहरू भइसके अहिले। केवल नेपाल नेपालमा मात्रै छ, नेपाली समाज कहाँ कहाँ छ? संसारभरि छ। नेपाललाई अहिले नेपाली भूगोलबाट मात्रै नहेर्नुहोस्, बाहिरी नेपाल अझ ठुलो छ, डायस्पोराको नेपाल, जो अमेरिकन, युरोपियन, अझ चाहिँ नि विकसित मुलुकहरूको जनशक्तिसँग कम्पिट गरिरहेको छ,
तपाईँको कुरामा म माने, स्रोत साधन सम्पन्नता वैभव सबै उनीहरूसँग छ।
उनीहरूसँग
सायद यसपालिको परिणाममा पनि सायद उहाँहरूको रोल देखिएको छ, सतहमै देखिएको छ, होइन?
रोल छ। अनि तपाईँले नेताहरूले त्यो कुरालाई बुझ्नु पर्दैन, हाम्रो चेतना बुझ्नु पर्दैन। उहाँहरूका छोराछोरी, उहाँहरूका नाता गोता अमेरिका युरोपमा छन् भनेर के काटेको देखिन्छ त, घुमेको देखिन्छ त? उहाँहरूका सम्पर्क समिति छन् त। अनि जान्नु पर्दैन हामीले दिएको एजुकेसन, हामीले दिएको अहिलेको व्यवस्थाप्रति खुला जुन व्यवस्था छ लोकतन्त्रको खुला वातावरण, त्यो वातावरणको प्रभाव तपाईँहरू जस्तो मिडियाकर्मी,
तपाईँलाई सुन्नु न, तपाईँले जति व्याख्या गरे पनि हिजो काङ्ग्रेस सिंह जस्तो गर्जनमा थियो, आज लुते जस्तो भयो क्या, लुते।
त्यो हजुरलाई लागेको।
यो भन्यो भने के भन्छ, भन्यो भने के हुन्छ?
काङ्ग्रेस पार्टी न हिजो, सुन्नुहोस् न, न हिजो सिंह जस्तो थियो न आज लुते जस्तो छ। काङ्ग्रेस पार्टी जिम्मेवार पार्टी छ। हामी लोकतन्त्रको मुद्दामा सिंह जस्ता छौँ। हामी जनताले उठाएका सामाजिक राजनीतिक आन्दोलनमा जनताका ठिक मुद्दामा हामी चाहिँ क्षमा पनि माग्छौँ, लुते पनि हुन्छौँ कहिलेकाहीँ।
तर फेरि पनि म तपाईँलाई संसदीय राजनीतिमा
यो जेनजी आन्दोलनलाई पुराना राजनीतिक दलले जसले यो आन्दोलन चलायो नि, अहिलेको रासपामा देखिने नेताहरू, तिनले पनि 23 गते 24 गतेको घटना जिम्मा लिएनन्। तर हामीले 23 र 24 को घटनालाई सशस्त्र स्वीकार गरेको पार्टी, त्यसको नेता गगन थापाले माफी मागेको। कसले माग्यो? जसले घटना घटायो त्यसले अहिलेसम्म बोल्दैन। जो सरकारको प्रधानमन्त्री थियो एमाले त्यसको जिम्मा लिँदैन। अभिभावकविहीन हो देश, बताउनुहोस् त मलाई। तर काङ्ग्रेस पार्टी त्यसको अभिभावकत्व गरौँ।
तर जनताले चाहिँ त्यसको जस तपाईँलाई, तपाईँका सभापतिलाई दिएनन् क्या।
जनताले भने तिमीहरूले ढिलो गर्यौ, मान्छे ठिक ल्यायौ तर ढिलो गर्यौ। जनताको मुड हामीले विभिन्न कारण देखाएका छौँ। पराजयका कारणहरू तपाईँले पढ्नुहोस्, 8वटा कारण सभापतिजीले किन फिर्ता लिनुपर्छ भन्ने हो।
म त्यो आउँदैछु,
त्यसमा चाहिँ हामीले आफ्नो राम्ररी हामीले 27 बुँदामा हामीले सबै जनताले यस्तो एक दिनमा जनता सुन्नुहोस्,
म त्यसमा आउँदैछु, तर जनताले चाहिँ पत्याएनन्। तपाईँको हाइट नपुगेर नपत्याएका हुन् कि? सुन्नु न, सुन्नु, काङ्ग्रेसले देश चलाउन सक्दैन भन्ने उनीहरूलाई लागेर पो नपत्याएका हुन् कि?
म बताउँ, जलेको पैसा हो कि होइन भनेर सोध्छ जनता। के भन्ने हो भन्ने कि होइन भन्ने? हो भनौँ थाहा छैन, होइन भनौँ देखिन्छ। जनताले सोध्छ एमाले काङ्ग्रेस किन मिलेको, तेरो विचार मिल्दैन, ऊ कम्युनिस्ट पार्टी त काङ्ग्रेस पार्टी, पहिले पूर्व गठबन्धन किन गरेको माओवादीसँग, सत्ता छोडिस फेरि एमालेसँग किन गएको, संसदमा एउटा ठुलो दल छ अर्को ठुलो दल किन मिलेको, संसदमा तेरो हाम्रो आवाज किन नबोलेको, दुईटा ठुला दल मिल्दा संसदको आवाज मरो, तिमीहरू सत्ताका लागि मात्र यसपालि देखाउने हो भनेको जवाब के दिने? एक दिनमा आएको हो त्यो
तपाईँहरू जवाफहीन हुनुहुन्थ्यो। एउटा गगनजीको अनुहारको पोस्टर बाहेक तपाईँहरूसँग केही रहेन जनतामा जाने।
होइन। होइन, विशेष महाधिवेशनको म्यान्डेट हाम्रो नेतृत्व, अहिलेको नेतृत्वसँग आम नेपाली जनताको आशा थियो, भरोसा पनि थियो, तर हामीले जुन म्यासेज तल पुर्याउनु पर्थ्यो त्योसँग हामीसँग समय थिएन।
तपाईँलाई म एउटा कुरा चाहिँ स्मरण गराउँ, तपाईँहरू संसदीय राजनीतिमा अङ्कगणितको पनि आवश्यकता र महत्त्व हुन्छ नि त, होइन?
हुन्छ,
तर तपाईँहरू त प्रमुख प्रतिपक्षको हैसियतमा पनि हुनुहुन्न क्या,
किन हुन्छ छैन? को छ त?
एक तिहाई पनि छैन नि त तपाईँहरूसँग भन्न खोजेको।
होइन,
त्यसका लागि त्यो ल्याकत चाहिन्छ नि त।
होइन, त्यो ल्यागत त्यो तपाईँ प्राविधिक विषय हो। अस्ति चाहिँ राजसभा पनि कति थियो राजसभासँग? म्यान्डेटले लाँदो रहेछ नि त, एजेन्डाले लाँदो रहेछ नि त। तपाईँलाई ठुल्ठुला दल मिलेर सरकार चलाएर जनता खुसी हुँदैन रहेछ नि त। अनि सत्ताका लागि तपाईँले जनतालाई मेरो अंश जस्तो गर्नुभयो नि त। काङ्ग्रेसको मान्छेले कम्युनिस्टमा भोट हालिदिनु पर्ने, जनता अंश हुने यिनीहरूको भागबन्डा गर्ने।
छोरालाई दिएको अंश त जस्तो, ल आज मेरो काङ्ग्रेसको मत यता, एमालेको मत उता, माओवादीको मत यता खनाइदिने, यो कुनै किल्ला र गढ मात्र हो। जनताको विवेक छैन। जनतालाई सत्तासँग साट्न पाइन्छ? लोकतन्त्रमा जनतालाई साट्न पाइन्छ?
तर इतिहास पल्टाएर हेर्ने हो भने संसदीय राजनीतिको मसिया काङ्ग्रेस अहिले इतिहासकै गम्भीर मोडमा छ, यो त मान्नुहुन्छ नि?
होइन, हामी पुनरावलोकन गर्ने मोडमा छौँ। संसदीय राजनीतिको मोर्चामा हामीहरू अहिले कमजोर देखिएका छौँ। तर तपाईँ बताउनुहोस्,
काङ्ग्रेस विघटन उन्मुख भयो भन्यो भने के हुन्छ?
त्यो भन्यो भने हामीमाथि ठुलो अन्याय हुन्छ। तपाईँले भन्नुभयो भने हामीमाथि ठुलो अन्याय गरेको, अपराध पूर्ण अपराध बोध गरेको हुन्छ। काङ्ग्रेस कसरी विघटन हुन्छ? काङ्ग्रेस विघटन हुनुको कारण के हो?
म कारण ल्याउँदैछु तपाईँलाई। तपाईँका पार्टीमा अहिले दुईटा धार छ, हो। जनताले त तपाईँलाई साइजमा ल्याइदिए, अब तपाईँलाई साइजमा ल्याउन, तपाईँका पार्टी सभापति गगन कुमार थापालाई साइजमा ल्याउन मैले भन्नै परेन, शेरबहादुर देउवा पक्षधरहरू तयारी भएर बस्नु भएको छ। अब कसरी प्रतिवाद गर्नुहुन्छ तपाईँले?
तपाईँले ठिक कुरा भन्दै हुनुहुन्छ। हाम्रोमा अहिले दुईटा धार मात्रै छ, पहिले त 10 धार थियो, 10 धारबाट 2 धार बनायौँ हामीले। विशेष महाधिवेशनले 10 धारबाट 2 धार बनायो।
ए पहिला 10 धार थियो, यो पनि एउटा उपलब्धि हो।
होइन त, विचारको पोलराइजेसनले के गर्दो रहेछ देख्नुभयो? सिटौलाको धार, प्रकाशमानको धार, निधिको धार, शेरबहादुरको धार, शशाङ्क धार, शेखर धार, सुजाता धार, होइन नेताकोमा धाउँदा धार, ती सबै धार खतम भए अहिले।
शशाङ्क धार, शेखर धार, गोपालमान धार।
अहिले जम्मा 2 धार मात्रै छ।
काङ्ग्रेसमा सकारात्मक पक्ष भनेको चाहिँ पहिला धार धेरै थिए, अहिले दुई धार।
किन भयो? पहिले बुझिदिनु पर्यो। विचारको प्रवाह यसरी जाँदो रहेछ। विशेष अधिवेशनले उठाइरहेका मुद्दाहरू जो छन् र त्यसमा सङ्गठनात्मक संरचनादेखि काङ्ग्रेस पार्टीले उठाउने आचरणका मुद्दासम्मको प्रश्नमा अहिले काङ्ग्रेस पार्टी विभाजित छ भनेर तपाईँले भन्न खोज्नु भएको हो भने, त्यो भन्न खोज्नु भएको हो भने त्यो विषयमा, त्यो बुझाइमा हामी विभाजित छैनौँ, छलफलमा, बहसमा छौँ।
अब दुई धारले चोइटा चोइटीहरू चाहिँ बरु मिल्ने सम्भावना धेरै हुन्छ, धार चाहिँ फेरि फ्याक्क हुने खतरा हुन्छ। त्यसमा काङ्ग्रेसको दुई धारले दुईटा काङ्ग्रेस बनाउन सक्छ।
होइन अब हो, सुन्नुहोस्, अब होइन यस्तो धार हुनलाई होइन, धार हुनलाई विचार चाहिन्छ, धार हुनलाई कार्यक्रम चाहिन्छ, धार हुनलाई राष्ट्रिय एजेन्डा चाहिन्छ, पार्टीभित्र लैजाने कुनै मुद्दा चाहिन्छ।
अब यो खतरा छ। अब म तपाईँलाई सोझो लाग्छ काङ्ग्रेस फुट्न लाग्यो हो।
त्यस कारणले अब त्यो तपाईँले जुन धार भन्दै हुनुहुन्छ, हिजो त्यो शक्तिको धार थियो, त्यो बल थियो सत्ताको, के पार्टी सत्ता, पार्टी सत्ता होइन, फेरि मेरो परिभाषामा पार्टी रिसर्च सेन्टर हो, पार्टी अनुसन्धानात्मक संरचना हो, सत्ता, पार्टीको सत्ता र सरकारी सत्ता, त्यो सत्ताले अड्याएका केही मुठीभर मान्छेहरूको त्यो धार थियो।
पार्टीभित्रको सत्ता मैले माने त्यो कुरा।
अब त्यो
त्यो सुन्निएको धार थियो, त्यो सुन्निएको धार थियो, फुलेको, फुलाइएको
सुनिएको धार थियो, त्यो सुनिएको, फुलेको, फुलाइएको, त्यो जनताबाट टाढिएको, तर पुलिस प्रशासन माथिल्लो लेभलमा चाहिँ त्यो इलिट धार, त्यसको ग्राउन्ड चाहिँ सिद्धिएको, नागरिक कार्यकर्ता र नागरिकसँग सम्बन्ध टुटेको, तर सत्ताको अम्ब्रेलामा चाहिँ त्यो प्रमुख पात्र भएर बसेको धार थियो।
एलिट धार भनौँ त्यसलाई, एलिट धार।
अब त्यो त छैन, त्योसँग विचार पनि छैन, त्योसँग कार्यक्रम पनि छैन, त्यसमा असन्तुष्टि छ। त हामीले ती असन्तुष्टिहरूलाई सम्बोधन गर्छौँ।
तर मैले जानेको पत्रकारिताले पार्टी सबलै हुनुपर्छ मान्छु, तर अहिले तपाईँको नेपाली काङ्ग्रेस दुईटा केन्द्रीय समितिका बैठक दुईटा हुने भए, हेर्दा हेर्दै काङ्ग्रेस केन्द्रीय समितिका बैठक दुईटा। यो मैले भने होइन, यो निर्णय मात्रै मैले तपाईँलाई पेसेको, तपाईँहरू त बसिरहनु भएको छ। अब देउवा काङ्ग्रेस, पूर्णबहादुर काङ्ग्रेसको बैठक तपाईँले भने नि दुई धार मध्येकै अर्को बैठक चाहिँ बाहिरै बस्ने भयो
मलाई त्यस्तो लाग्दैन। केही साथीहरूलाई मिडिया प्रोपागन्डा गर्नु छ, रिच देखाउनु छ, आफ्नो फुर्ती देखाउनु छ, जनतासँग सम्बन्ध टुटेको छ, सत्ता छैन, पार्टीमा पनि फुर्ती गर्ने ठाउँ छैन, त्यही कारण तिनीहरू अहिले झरेको सिसा जस्तो छ्याटमझुम भएको छ अनि अन्ठसन्ठ बोलेको देख्छु म। हो, किनभने काङ्ग्रेस पार्टीमा धार किन छैन भने हामीले टिकट शेरबहादुर, स्वयं शेरबहादुर देउवाले टिकट लिन खोजेको, नपाएको, नदिएको। अरू नेताहरू त गगन थापाको सभापति भएर चुनाव लड्नुभयो, अनि सभापति गगन थापा होइन अलग्गै केन्द्रीय समिति बोलाउँछु भनेर त्यस्तो मेच्योर्ड लिडरले भन्नु होला भन्ने मलाई लाग्दैन।
भनिसक्नुभयो।
कसले भन्नु?
हिजो धुम्बाराहीतिर कुनै होटलमा मिटिङ बसेर उहाँहरूले बैठक गर्ने निर्णय गरिसक्नु।
अब सुन्नुहोस्, यो हल्ला हो। चिया खायो भने पनि मिडियालाई न्युज चाहिन्छ, अहिले न्युजका लागि हो। मैले चिनेको, मैले बुझेको, मैले 30-35 वर्षको सङ्गतिका नेताहरू काङ्ग्रेस पार्टीका जुन नेताहरू बसे भनेर हल्ला गर्नुभएको छ, त्यो अलग केन्द्रीय समितिको बैठक गर्न उहाँहरू बस्नुहुन्न। म यति विश्वासका साथ, मेरो सङ्गतका साथ भन्न सक्छु।
बस्नुभयो भने तपाईँहरूसँग ल्याकत छ उहाँहरूलाई कारवाही गर्न सक्ने ल्याकत छ काङ्ग्रेसमा?
होइन, छलफल कारवाही
सुधार बदलिएको काङ्ग्रेसमा त्यो ल्याकत छ?
होइन, कारवाही गर्नुपर्ने कारणै छैन अहिले। कारवाही गर्न सकिया होइन, मिटिङ चिया खान पाइँदैन,
अनि पाइन्छ, दुईटा मिटिङ गर्न पाइन्छ। हुन त संसदीय दलको बैठकमा भावी प्रधानमन्त्री भनेर प्रस्तावित भएका मान्छे नजान पनि पाइने मुलुक हो यो, होइन?
होइन, छलफल गर्न पाइँदैन होइन। अनि अहिले तपाईँको त्यत्रो रासभामा तपाईँले भनिरहनु भएको छ त, भावी प्रधानमन्त्री संसदीय दलको बैठकमा अहिले ओरिएन्टेसन क्लासमा जानुभयो त? हाम्रो नेताहरू लामो समय भयो, चुनाव हार्नुभयो, केन्द्रीय समिति हामीले प्राविधिक रूपमा बोलाउन सकेका छैनौँ, ल्याउन सकेका छैनौँ, त काङ्ग्रेस पार्टी कसरी चुनाव हारो अथवा के कमजोरी भयो, हामी कसरी जाने भनेर त्यस्तो हिजो सभापति हुनुभएका, कार्यवाहक सभापति हुनुभएका, होइन, त्यत्रो मन्त्री प्रधानमन्त्रीको आशा राखेका, सिनियर लोकतन्त्रका निम्ति योगदान गरेका, जेल गएका, नेल गएका नेताहरूले छलफल गर्दैन त राजनीतिक कर्मीले। अनि त्यो छलफललाई अलग समानान्तर भन्न मिल्छ? त्यो त मिडिया ट्रायल हो नि, मिडियाले गरेको ट्रायल जस्तो लाग्छ मलाई।
होइन, उहाँहरूले बैठक नगर्दा हो त मिडियाले पनि ट्रायल गर्दैन नि, हावा नचलिकन पात हल्लियो क्या भनिन्छ।
बैठक होइन, चियापान के, हजुर र मेरो पनि कहिलेकाहीँ चियापान भयो भने बैठकै सम्झिनु न त्यो, त्यसले समाजको बारेमा कुरा गर्छ नि त, एउटा राजनीतिक चेतना
खैर उहाँहरूले बैठक निवर्तमान केन्द्रीय समितिको बैठक तपाईँका भाषामा है, त्यो त निवर्तमान केन्द्रीय समिति हो नि त होइन, काङ्ग्रेसको त्यो त हो नि, त्यो त मान्नुहुन्छ नि तपाईँहरूले।
हो। मान्छ भने हाम्रो त्यो किन नमान्छ?
निवर्तमान केन्द्रीय समितिको तर्फबाट त्यति बेलाका तत्कालीन प्रचार विभाग प्रमुख मिन विश्वकर्माले के भन्छ, हामी 80% अहिले इन्ट्याक्ट छौँ पुरानो केन्द्रीय समिति। हिजो गगनजीले अनुहार नदेखाउनु भन्नुभयो र हामी अनुहार नदेखाएको अब देखाउने भन्नुभएको छ। हिजो मात्रै तपाईँ बसेको कुर्सीमा बसेर
अब एकदम ठिक भन्नुभएछ उहाँले, हिजो अनुहार नदेखाऊ भन्नुभयो, अनुहार देखाउनु भएन। अब हामी सुन्नु न, अब हामी बैठक नबस्नु भन्छु, बैठक बस्नुहुन्न।
मानिदिएको गगनजीलाई सहयोग गरिदिएको भन्नुभयो उहाँले। तर उहाँले के भन्नुहुन्छ भने हामी केन्द्रीय समितिको बैठक बस्छौँ भन्नुभएको छ।
अब मिनजीका तिनवटा स्ट्याटस मैले पनि हेरेँ, तपाईँले बोलाएपछि सोध्नु होला भन्ने पनि लागेको थियो। यो 10 दिनमा उहाँका स्ट्याटस आफैमा धेरै बाजिएका छन्। उहाँले दुईवटा सभापति हो भनेर पनि बोल्नु भएको देखिन्छ। फेरि फेसबुक पल्टाएर हेर्नुहोस् त के छ
तर उहाँले गगनजीलाई चिन्दिन समेत भन्नुभयो,
होइन। भनेपछि अब मैले मेरो त्यत्रो नेतालाई म त अपमान गर्दैन,
सभापतिको रूपमा चिन्दिन भन्नुभयो, महामन्त्रीको रूपमा चिन्छु भन्नुभयो।
नचिन्न पाइन्छ, बिरामी हुन पाइन्छ, दृष्टि दोष हुन पनि पाउँछ।
भने उहाँहरूलाई रतन्दै लाग्यो।
दृष्टि दोष
निवर्तमान काङ्ग्रेस देउबा पक्ष केन्द्रीय समितिका मान्छेहरूलाई रतन्दै लागेको।
होइन, रतन त म भन्दिनँ, दृष्टि दोष, बुझाइको कमी, कहिलेकाहीँ बुझ्न नचाहने जबरजस्ती गर्ने बानी। जबरजस्ती गर्दा के के भयो? सुशीला कार्कीलाई महाभियोग लगाएको होइन, के के भयो? प्रचारका लागि काम गर्दा विवेक गुमाउँदा के भयो? यात्रा कहाँबाट हो?
तपाईँले यति भनिरहँदा गगनजीका कारण कमसेकम काङ्ग्रेस 38 सिटको भयो भनिरहँदा देउबा पक्षधरहरू चाहिँ गगनजीको त्यो 30 गते राति एउटा सहमति भइसकेको थियो, उहाँले बाल हठ गर्नुभयो, त्यसकारण आज काङ्ग्रेस यो भयो
के सहमति भएछ?
भन्नुभएको छ उहाँले।
के सहमति?
गगनजीलाई मानेर जाने, प्रधानमन्त्री पनि भनिदिने, आउँदो विशेष महाधिवेशन होइन नियमित महाधिवेशनमा सभापति पनि मानिदिने लगायतका कुरा चाहिँ हामी गर्न तयार भएका छौँ।
किन नभन्नु? कानुन र
र विश्वप्रकाशजी दाइले ठिक भनिदिनु भयो, हामी यही गर्छौँ भनेर उठ्नुभएको, भोलिपल्ट उहाँहरूले केन्द्रीय समितिको गरेर विशेष अधिवेशन,
श्रद्धेय नेता विश्वप्रकाशसँग सुन्नु न, श्रद्धेय नेता विश्वप्रकाशलाई सोध्ने प्रश्न मलाई सोधेर भएन।
यो मैले सापट्टि लिएर मात्रै भनिरहेको छु है, मैले कुरा शब्द सापट्टि लिएर।
म यति चाहिँ भन्छु, संविधान, कानुन या विधानका प्रश्नहरू कुनै सहमतिले उल्टाउन सक्दैन, त्यसको कार्यान्वयन हुनुपर्छ। काङ्ग्रेस पार्टीको विधानको विशेष महाधिवेशनको व्यवस्थालाई कुनै अमुक नेताहरूको सम्झौताले त्यो विधानको धारा उल्लङ्घन हुन सक्दैन। संविधानका व्यवस्थाहरूलाई कुनै दुई पार्टीका नेता या प्रधानमन्त्रीले उल्लङ्घन गर्न सक्दैन, त्यो कार्यान्वयन गर्नुपर्छ। उल्लङ्घन गर्ने सम्झौताका आधारमा संविधान, कानुन या विधिलाई थिच्न पाइन्छ। विशेष महाधिवेशन काङ्ग्रेस पार्टीको वैधानिक व्यवस्था हो। जुन विधानले उहाँहरूलाई केन्द्रीय समिति र सभापति बनायो त्यही विधानको धारामा विशेष महाधिवेशनको व्यवस्था छ। एउटा धारा प्रयोग हुने, अर्को धारा प्रयोग नहुने हुन्छ। यो मुलाहिजाको, यो इच्छाको, अनिच्छाको, यो विवेकको विषय हो र यो बाध्यताको विषय हो।
तर विशेष महाधिवेशन तपाईँहरूले सर्वस्वीकार्य बनाउनु भएन नि त, त्यो त उठिरह्यो नि, एउटा खिल त तपाईँहरूलाई गाडिरह्यो नि त होइन र?
कानुनले
इतिहास पर्यन्त गाडी रह्यो नि त्यो त फिल्डमा।
हजुरलाई म बताउँछु, होइन सुन्नु न, सर्वस्वीकार्य गर्न हामीले सबैलाई निम्ता दिएको। निम्तामा गगन थापा र विश्वप्रकाशले आयोजना गरेको होइन, हामीहरूले आयोजना गरेको, विशेष महाधिवेशन पक्षधरहरूले आयोजना गरेको। जब केन्द्रीय समितिले आयोजना गरेन, महामन्त्रीले पनि त आयोजना गर्न मिलेन, सिङ्गो केन्द्रीय समितिले आयोजना गरिदिनु पर्यो। अनि त्यो आयो, हामीले बोलाएको निम्तामा महामन्त्रीहरू आउनुभयो, हामीले बोलाएको निम्तामा केही नेताहरू आउनु भएन। हामीले सर्वस्वीकृत स्वीकार्य गर्न त आउनु पर्यो नि त। कोही उद्घाटनमा आउनुभयो त सुनिल शर्मा, चन्द्र भण्डारी लगायतका थुप्रै नेताहरू उद्घाटनमा आउनुभयो, तर हलमा त आउनु भएन। त्यो काङ्ग्रेस थिएनन् तिनीहरू। विशेष महाधिवेशनमा सही गर्ने मान्छे काङ्ग्रेस थिए कि गैर काङ्ग्रेस थिए? ती पार्टीका नेता थिए कि थिएन?
तर एउटा कुरा चाहिँ के हो भने तपाईँहरूको काङ्ग्रेस जस्तो एउटा पुरानो पार्टीको एउटा यो विषय चाहिँ अदालतमा झुन्डिएको चाहिँ छ नि त, फेरि यो चाहिँ सत्य हो क्या, अदालतमा त झुन्डिएको छ नि त।
तिनीहरूको माग के थियो मलाई बताउनुहोस् त, तिनीहरूको माग के थियो? अदालतमा त आशय सुन्नु न, आशयकरण कि के भन्छ नि, आशयकरणीका मुद्दाहरू पनि झुन्डिरहन्छन्।
भोलि तपाईँहरूलाई बदर करार पनि गरिदिन सक्छ अदालतले।
मुद्दा झुन्डिँदैन हालेपछि, मुद्दा लाग्दैन। यहाँ हजुरले मलाई नै अहिले हालेर एउटा मुद्दा हाल्दैन पनि लाग्छ। नेपालमा अझ मुद्दा हाल्नलाई के छ?
अदालतले त्यो अनावश्यक थियो त दरपिट गरिदिन्थ्यो होला। अदालतले आफ्नो अपनत्व त्यसको लिइसकिरहेछ, फैसला मात्रै नगरे न हो, फैसला मात्रै नगरे न हो,
होइन, म हजुरलाई बताउँ नि, अदालत उहाँहरू दुईटा हो, एउटा संवैधानिक आयोगले हामीलाई दियो, निर्वाचन आयोगले दियो होइन, दियो।
त्यसको विरुद्ध उहाँहरू जानुभयो।
अनि त्यसपछि अदालत जानुभयो स्टे अर्डर लिन, अदालत दियो, दियो, दिएन। अब फेरि मुद्दा हाल्नुभयो, त्यो त बहस भैरवी हुन्छ नि त, उहाँहरूले पनि न्याय त पाउनु पर्यो, हामी त्यसको विपक्षमा छैनौँ, ठिकै।
त तपाईँहरूलाई त्यति बेला अदालतले अब खारेज पनि त गरिदिन सक्छ नि उहाँ, अथवा उहाँहरूको पक्षमा फैसला पनि त गरिदिन सक्छ नि।
अदालतमा रहेको मुद्दाको बारेमा म बोल्दिनँ, नेपालको अदालतको म सम्मान गर्छु। दुईटा यात्रा उहाँ आफै अदालतले स्टे अर्डर नदिइसकेपछि अब हामी नियमित महाधिवेशन उहाँहरूले वैशाखमा भन्नुभएको छ, अब अर्को बैठकले हामी नियमित महाधिवेशन पुरा गर्छौँ। नियमित महाधिवेशनले पार्टीलाई एक ढिका बनाउने, सबै त्यसमा सामेल हुने, पुराना नयाँ नहुने होइन। विशेष महाधिवेशन भइसकेपछि त सबैलाई बाटो खुला भयो।
अब वैशाखमा त उहाँहरूले नियमित अधिवेशन बोलाउनु भएको छ। अब विशेष नियमित अधिवेशन तपाईँहरूले बोलाउने हो कि देउबा काङ्ग्रेसले बोलाउने हो, पूर्णबहादुर खड्काले बोलाउने हो? मलाई त्यति कुरा गरिदिनु।
तपाईँ भन्नुहोस् त कसले बोलाउने हो?
होइन, मैले त भन्न मिल्दैन नि।
होइन होइन, तपाईँ एउटा विवेकी मान्छे हो नि त, विवेक छैन? यत्रो प्रश्न गर्नेको विवेक छ कि छैन? कसले बोलाउनु पर्ला?
होइन, मैले तपाईँलाई सोधिसकेँ।
होइन, कसले बोलाउनु पर्ला?
अब मलाई त तपाईँले मलाई प्रति प्रश्न गरेर तपाईँ उम्किन पाउनुहुन्न क्या।
होइन, सुन्नुहोस्, हामीले सुन्नुहोस्, हामीले 10 चोटि भनिसक्यौँ, काङ्ग्रेस पार्टीको हामीले केवल केन्द्रीय समिति बीपी, हाम्रो बीपी अफिस मात्रै पाएको होइन, सानेपामा हामीले अफिस पाएका छौँ, रुख पाएका छौँ, झन्डा पाएका छौँ, देशभरिको सम्पत्ति पाएका छौँ।
अब यो त मैले तपाईँलाई सोधिसकेँ, तपाईँले अघि नै भन्नुपर्थ्यो मलाई।
सँगसँगै हामीले विरासतमा ऋण पनि पाएका छौँ, कुशासनको, भ्रष्टाचारको कैयौँ गम्भीर आरोपहरू पनि हामीले खेपिरहनु परेको छ नेतृत्वको कारणले। त्यही कारण तपाईँले के बुझ्नुहोस् भने काङ्ग्रेस पार्टीले यो पाए त्यो पाएन भन्नुहोस् न, रुख, झन्डा र बीपी अफिस जुन छ, विश्वेश्वर प्रसाद कोइराला नाम गरेको सानेपाको अफिस उहाँहरूले घेरेर बस्नुभएको होइन। अस्ति मान्छे हामी छोड्दैनौँ भनेको होइन कि हामीले पुलिस लगाएर छोडेको हो, उहाँहरू आफैले छोड्नुभयो त अफिस किन छोडेको?
अनि सुन्नु अब तपाईँहरू सुन्नु, विशेष महाधिवेशन आह्वान गर्नुहुन्छ, अहिले तपाईँहरू सभापति हुनुभयो विशेष महाधिवेशन मार्फत, अहिले कार्य समिति छ तपाईँहरूको। अब कि यसैले नियमित महाधिवेशन 15औं महाधिवेशन आह्वान गर्ने हो?
गर्नै पर्यो नि। हाम्रो त नियमित महाधिवेशन हाम्रो कार्यभारभित्रै पर्छ। हामी किनभने विशेष महाधिवेशन भनेको विशेष परिस्थितिका निम्ति बोलाइएको महाधिवेशन हो, विशेष समय, विशेष परिस्थिति। किनभने केन्द्रीय नेतृत्वले कहिलेकाहीँ कुनै समस्याको समाधान दिन सकेन भने बीपी कोइरालाले, मातृका प्रसाद कोइरालाले बीपीलाई निकालिदिनु भयो, केन्द्रीय समितिमा बीपी अल्पमतमा पर्नुभयो। बीपी कोइराला त्यहाँ भाग्नु परेको मातृका प्रसाद कोइरालाको मान्छेहरूले चाहिँ भगाएको चाहिँ खुला मञ्चमा, त्यो देखेपछि बीपी कोइरालाले 10 सालमा विधान संशोधन गर्दा के गर्नुभयो भने ओहो केन्द्रीय नेताहरूले कहिलेकाहीँ त अल्पमतमा पर्दो रहेछ, त केन्द्रीय नेता जस्तै जिल्ला जिल्लामा नेताहरू छन्, तिनीहरूको ठुलो जमातले यो पार्टीको संरचना चाहिँ नि बदल्न पनि सक्दो रहेछ। किनभने जिल्ला घुमेपछि उहाँलाई के थाहा भयो भने ओहो यहाँ पो रहेछ विवेक त, यहाँ पो रहेछ जीवन त, यहाँ रहेछ परिवर्तनको आभा, परिवर्तनको चाहिँ नि लप्का, मान्छे त तल रहेछ नि भनेपछि पार्टीका 40% साथीहरूले कुनै कारण देखाएर बोलाए भने त्यो चाहिँ महाधिवेशन बोलाउनु पर्नेछ भनेर त्यो बेला राखेको विधान हो। अनि केन्द्रीय समिति अलि न होइन भन्ने कुरा बुझ्नु परेन। बरु उहाँहरूले के गरिदिनु पर्थ्यो त भन्दा कार्यविधि बनाउनु पर्थ्यो। अब हामी कार्यविधि बनायौँ, यो कार्यविधिलाई अझै व्यवस्थित गर्छौँ। विशेष महाधिवेशन 5 वर्षमा कतिपट्टि गर्न पाइने, 5 पटक गर्न पाइने हो कि एक पटक गर्न पाइने हो कि, यसको प्र्याक्टिसहरू के हुने, कसरी लैजाने भन्ने कुरामा पो उहाँहरूले पुरानो नेतृत्वले ध्यान दिनु पर्थ्यो त। संविधानलाई व्याख्या कानुनले गरेन भने अहिलेको विद्रोह के को विद्रोह हो?
होइन, अहिले मैले तपाईँलाई जोडेँ नि, अब तपाईँहरू कहिले गर्दै हुनुहुन्छ त यो नियमित महाधिवेशन?
केन्द्रीय समितिको बैठक बस्छ। हामी वैशाखमा सम्भवतः सम्भव नहोला, किनभने चैत त भइसक्यो अहिले, वैशाखमा सम्भव छैन। क्रियाशील सदस्यहरूमा पुनरावलोकन गर्नुपर्ने देखिएको छ। जस्तो खोटाङमै भन्नुहोस्, मेरो जिल्ला खोटाङ हो, 8000 क्रियाशील छन्, 12,000 भोट आउँछ। एउटा क्रियाशीलले आफ्नो श्रीमतीको पनि भोट ल्याएन, अब त्यो क्रियाशील काम लाग्छ लाग्दैन? यस्तो देशैभरि छ। वडामा 150-200 क्रियाशील हुने, भोट चाहिँ 15-20 भोट आउने। त्यहाँ क्रियाशील सदस्यको नवीकरण या नयाँ क्रियाशील बनाउने कुरामा पहिले केन्द्रीय समितिले छलफल गर्छ, हामी नेताहरूसँग पनि छलफल गर्छौँ, केन्द्रीय समितिमा नभएका नेताहरूसँग पनि छलफल गर्छौँ, हामी संवाद गर्छौँ। तपाईँले भनेको अहिले जुन चाहिँ समानान्तर कमिटी बनाउने यो बनाउने भन्ने कुरा त मलाई नेताहरूलाई, मैले चिनेका नेताहरूबाट त्यस्तो काम गर्नुहुन्न।
म यहीँ आउँदै थिएँ, तपाईँले मलाई स्वागत गरिदिनु। पूर्व निर्धारित कार्यक्रममा पूर्णबहादुर खड्काले नियमित महाधिवेशन आह्वान गर्नुभयो भने के हुन्छ?
मैले चिनेको पूर्णबहादुर खड्का जो किसुनजीको शिष्य हो, जो निष्ठाको प्रतिमूर्ति हो, जो आज उहाँको उमेर समूह सबैभन्दा क्लिन हुनुहुन्छ, विवेकी हुनुहुन्छ, त्यो पूर्णबहादुर खड्काले यस्तो निर्णय गर्नुहुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ।
तर राजनीति निर्मम हुन्छ, त्यही भएर निर्ममताकै कारण तपाईँहरूले सभापति शेरबहादुर देउवालाई विस्थापित गर्नुभयो, निर्मम हुने भएकै कारणले।
होइन, निर्मम भयो भने तानाशाही हुन्छ, अविवेकी हुन्छ, होइन, रिस र चोटमा भएका कारणले मात्रै त्यो निर्मम हुने हो। त्यस्तो निर्णय उहाँले अहिलेसम्म मैले देखेको छु। उहाँ गृहमन्त्री हुँदा, पार्टीको कार्यवाहक हुँदा कैयौँ काम निर्णयहरू गर्दा बरु ढिलो गर्नुहुन्छ, यस्तो उत्तेजित अवस्थाको उहाँले निर्णय गरेको मैले देखेको।
तर तपाईँहरूले उहाँको कार्यवाहक उहाँ हुँदाहुँदै उहाँलाई अपदस्थ त गर्नुभयो नि त,
उहाँलाई अपदस्थ गरेको छैन, विधानको कार्यान्वयन गरेको
त्यसको हिसाब किताब पनि त होला नि, हिसाब किताब त हुन्छ नि राजनीतिमा।
बिल्कुलै होइन। काङ्ग्रेस पार्टीका कार्यकर्ताका दुईटा मेजर कुरा तपाईँले बुझिदिनुहोस्। काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू लोकतन्त्रप्रति, प्रजातन्त्रप्रतिको उनीहरूको वफादारिता, कुनै दिन प्रजातन्त्र लुट्यो भने ऊ घर बार छोडेर सडकमा आइहाल्छ। सुन्नुहोस्, दोस्रो कुरा, काङ्ग्रेस पार्टीका साथीहरू विधानको अपहेलना, कानुनको अपहेलना भयो भने सडकमा आउँछ।
मैले तपाईँहरूको काङ्ग्रेस कार्यकर्ताको निष्ठामाथि मैले प्रश्न गरिराखेको छुइनँ, सम्भावित काङ्ग्रेसका परिदृश्यहरूमाथि छलफल गरिराखेका कारणले यो पनि एउटा परिदृश्य त हो नि त।
सुन्नुहोस्, विशेष महाधिवेशन परिदृश्य हो, सुन्नु न,
सर्वोच्च अदालतले मुद्दा फैसला नगरिदिउन्जेलसम्म, मैले एउटा शब्द सापट ल्याएँ है, मैले सर्वोच्च अदालतले दोहोऱ्याएर भने मुद्दा फैसला नगरुन्जेलसम्म पूर्णबहादुर खड्काले काङ्ग्रेसका पक्षमा गतिविधि गर्ने संवैधानिक राइट राख्नुहुन्छ होला है उहाँले,
42 सालको सत्ता सुन्नु भन्नु न, मलाई पूर्ण
किनभने 38% महाधिवेशन प्रतिनिधि तपाईँको विशेष महाधिवेशनमा सहभागी नभएको तथ्याङ्क तपाईँले नै सार्वजनिक गर्नुभएको छ। म त्यसैमा टेकेर सोधिरहेको छु यो कुरा।
होइन, थुप्रै साथी नेताहरू विशेष महाधिवेशनमा सामेल हुनु भएन, हामीले सामेल गर्न खोज्दा पनि सामेल हुनु भएन। हाम्रा कारणले त्यो वातावरण बनेको भए फेरि छलफल गर्न सकिने थुप्रै हाम्रा संरचनाहरू, विधिहरू छन्। जिल्लामा हुन सक्छ, महासमितिको बैठक बस्न सकिन्छ, छलफलहरू संवादहरू हुन्छन्। हामीले माओवादी जस्तो आफैलाई मार्ने शक्तिलाई त संवादबाट ल्याएको हो। हाम्रो पार्टीभित्रको आन्तरिक व्यवस्थापनमा त हामीले संवाद गर्नै पर्छ नि।
अर्को एउटा पनि तपाईँलाई थपिदिन्छु, वैशाखमा हुने जो तपाईँहरूको नियमित महाधिवेशन छ र त्यो गगन थापा महामन्त्री हुँदै गरिएको निर्णय हो त्यो।
गगन थापाले त्यो वैशाखमा हुने महाधिवेशनलाई अपोज गर्नुभएको। अपोजको अर्थ के भने वैशाखमा हुने नियमित महाधिवेशन के हो भन्दा केन्द्रीय समितिको हो, विशेष महाधिवेशन कसको हो? हाम्रो हो। त्यो धारै फरक हो। नियमित महाधिवेशन उसले 4 वर्षमा किन गरेन?
र त्यसमा त काङ्ग्रेस सभापति गगन थापासँग अहिले दुईटा पद छन्, एउटा निवर्तमान महामन्त्रीको विशेष महाधिवेशनबाट बनाएको सभापतिको, है त। त्यसमा दुईटा बुझ्नु पर्यो।
त्यस्तो होइन, एउटा पूर्व
गगन स्वयंमै दुई काङ्ग्रेसको खुट्टा नाउँमा हुनुहुन्छ अहिले, गगन स्वयंमै दुई काङ्ग्रेसको नाउँमा हुनुहुन्छ।
त्यस्तो होइन। उहाँ अहिले काङ्ग्रेस सुन, तपाईँले क्लियर बुझ्नु पर्यो के भने यो अधिवेशन हो, महाधिवेशन हो। विशेष विशेष समयमा तिनै जसले उहाँहरूलाई छान्यो तिनै मान्छे बहुमत बसेर गगन थापालाई छानेको, त्यहाँ दुईटा होइन, एउटा नियमित महाधिवेशनबाट उहाँ महामन्त्री बनेको हो, अब विशेषबाट उहाँ सभापति बन्नुभयो र टिकटै लिएर गइसक्नुभयो त। विमलेन्द्र निधि टिकट लिएर जानुभएको नेता हो कि होइन? जनकपुरको सभामा देख्नु भएन, सबभन्दा धेरै आदर सम्मान हाम्रो पार्टीले गरेको एकै नेता थियो त्यहाँ, दुईटा सभापति र उपसभापतिले बिचमा विमल दाईलाई राखेर त्यहाँ त्यत्रो लाखौँको बिचमा भाषण गरेको होइन। सभापतिज्यू अब तपाईँ सभापति हुनुभयो, म तपाईँको टिकट लिएर आएँ भनेर उहाँले बोलेको भाषण बिर्सिनुभयो।
होइन, मैले भाषणको कुरा गरिरहेको छैन, मैले आउन सक्ने काङ्ग्रेसभित्रको अभयभवको कुरा गरिरहेको छु क्या।
अहिले पत्रकारहरू बिर्सिने बानी हुन्छ क्या, होइन? यस्तो हुन्छ क्या, केही साथीहरूलाई छटपट्टि छ, म बताउँछु। लामो समयसम्म केन्द्रीय समितिमा बस्नुभयो, विभागहरू हेर्नुभयो, मन्त्री हुनुभयो, मान्य हुनुभयो, अनि जुरुक्क उठेर पार्टी अफिस जान मन लाग्छ। हाम्रोमा एउटा सुब्बा बा भन्ने हुनुहुन्थ्यो, त अमर विनोद सुब्बा भन्ने थाहा छ तपाईँलाई? तपाईँ चिन्नुहुन्छ। उहाँको छोरो डिआइजी पनि भए होइन। उहाँ के गर्नुहुन्थ्यो भने 9:30 बजिसकेपछि लुगासुगा चट्ट लगाएर खाना खाएर चट्टै स्कुल आउनुहुन्थ्यो। किनभने उहाँ 16 वर्षदेखि उहाँ 60 वर्षसम्म सरकारी जागिर खानुभयो। उहाँको लत के पर्यो भने जुरुक्क उठेर पत्रिका हेर्नै पर्ने। त्यहाँ काठमाडौँबाट प्लेनबाट पत्रिका झिकाउनुहुन्थ्यो, 9:30 बजे अफिस जानुपर्ने, त्यहाँको घरबाट भात खाएर निस्कनुहुन्थ्यो। त्यहाँ हाम्रा साथीहरूलाई पनि ह्याङ पनि नभनौँ, होइन, ह्याङ भनेको अलग हो।
मैले ह्याङ पुराना पुराना साथीहरू ह्याङमा हुनुहुन्छ, अहिले ह्याङ ओभर निकाल्न खोजिरहनु भएको हो।
उहाँहरू के भने आदत बसेको छ काङ्ग्रेस पार्टीको सङ्गठनमा, निर्माणमा, पार्टी अफिस जाने, काम गर्ने जिम्मेवारी पनि थियो, संसदको जिम्मेवारी थियो, केन्द्रीय समितिको थियो, विभागको थियो।
तपाईँहरूले बेरोजगार बनाउनु भयो नि त होइन।
लत लाग्ने भन्छ नि, लत लत
काङ्ग्रेसलाई ठुलो बनाउने भन्ने हुनुहुन्छ, गतिलो बनाउने, भरिलो हरिलो बनाउने भन्ने हुनुहुन्छ, उहाँहरूलाई पनि त समेटेर जानुभएको भयो हुन्थ्यो नि त।
समेट्छौँ।
त्यो त तपाईँहरूले सक्नु भएन नि त,
एकदम कस्तो जिम्मेवार कुरा गर्नुभयो, सही कुरा हो। यो प्रश्न ठिक छ, गम्भीर छ, प्रश्न सरल छ, होइन भाषा सरल छ, तर लुकेको आशय पनि गम्भीर छ।
बेरोजगार बन्न दिनु भएन नि त,
तपाईँले सोधिरहेका प्रश्नभित्र सबभन्दा ठुलो मर्म यहाँ छ। काङ्ग्रेस पार्टीले एकीकृत हुनका निम्ति काङ्ग्रेस पार्टी विवाद छैन, छ। यी विवादहरूको हल कसरी हुन्छ? बसेर हुन्छ, संवाद गरेर हुन्छ। हाम्रो कमजोरी कहाँ छ? यहाँनिर छ। अब हाम्रो सभापतिले गर्नुपर्ने काम पहिलो यही नै हो। तपाईँको सरल प्रश्नको धेरै ठुलो उत्तर हामीले संवादबाट दिनुपर्नेछ। उहाँहरूसँग बस्नुपर्छ, कुराकानी गर्नुपर्छ। काङ्ग्रेस पार्टीलाई यो अवस्थामा ल्याउने, कहिले काङ्ग्रेस पार्टी ठुलो भयो होला संसदमा, कहिले काङ्ग्रेस पार्टी सानो भयो होला, कहिले जेलमा जाँदा यति देखिन्थ्यो नि त काङ्ग्रेस, 100 जना पनि देखिँदैन थियो नि त। पञ्चायतमा काङ्ग्रेस कति थिए? बिउ धेरै हुँदैन, आन्दोलनको, अभियानको, झगडाको बिउ धेरै हुँदैन। आगो सल्किनलाई सलाइले पुग्छ नि, यत्रो लानुभयो झिल्कोले पुग्छ नि।
झिल्को भए पुग्यो।
त्यहाँ पार्टीभित्रको झगडाको झिल्कोहरू मेटाउनका निम्ति गगन थापाले पहिलेको परम्परागत ढाँचाबाट संवादको प्रक्रियामा सबलाई लिएर आउनुपर्छ।
अब म तपाईँलाई
त्यो काम हामी छिटै प्रारम्भ गर्छौँ।
तर उहाँले के भन्नुभयो भने, मिन विश्वकर्माहरूले के भनिरहनु भएको छ भने काङ्ग्रेस मिलन बिन्दु भनेको पुस मसान्त मध्यराति फर्किनुपर्छ भन्नुभयो क्या।
पुस मसान्त मध्यराति आउँदैछ त,
यो गएको पुस मसान्त मध्यराति फर्किनुपर्छ अथवा विशेष महाधिवेशनको औचित्य समाप्तको घोषणा गर्नुपर्छ, तब काङ्ग्रेस हुन्छ भन्नुभएको छ।
आउँदैछ त पुस।
मैले सापट्टि लिएर तपाईँलाई संश्लेषित मात्रै गरेँ। अब त्यो हुन्छ काङ्ग्रेसहरू तपाईँ स्वयं, तपाईँ अस्ति महाधिवेशनबाट निर्वाचित हुनुभयो, तपाईँ स्वयं अपदस्थ हुन, स्वयं अपदस्थ हुन तयार हो?
तपाईँले बारम्बार त्यो कुरा गरौँ, तपाईँले जसको नाम लिँदै हुनुहुन्छ उहाँ चाहिँ काङ्ग्रेस पार्टीको कुन पोजिसनमा हुनुहुन्छ आज?
निवर्तमान प्रचार विभाग प्रमुख भने मैले, उहाँले नै मलाई काङ्ग्रेसको साधारण सदस्य होस् भन्नुभयो, तर हाम्रो माग चाहिँ यो हो भन्नुभयो।
होइन बुझेँ, होइन हाम्रो नेता हो उहाँलाई बरु त्यो भन्दिनँ म, होइन सुन्नु म तपाईँलाई सुन्नु न, म यहाँ उहाँ तपाईँ
मैले शब्द सापट्टि लिएर मात्रै भनेको है, फेरि चाहिँ मलाई के लाग्छ भने गगनजी काङ्ग्रेसको सभापति हुने नहुने भन्ने अर्थ मेरो प्रश्नको होइन। काङ्ग्रेसको कसलाई सभापति बनाउने भन्ने काङ्ग्रेस जनको कुरा हो, त्यो मेरो काम प्रश्न सोध्ने हो
सुन्नु न, काङ्ग्रेस पार्टीको प्रचार गरेर आएको हाम्रो प्रचार विभागको नेता, स्वयं हाम्रो पार्टीको पनि आजको पनि नेता, दलित आन्दोलनको एउटा सशक्त मान्छे अभियन्तालाई म के भन्छु भने प्रचार कुप्रचार नगर्नु। तपाईँलाई त्यो भनेको भने मेन्जीले भनेको मैले सुनेको छैन, तपाईँ बुझाउँ, हजुरले भनेपछि पत्याएँ मैले।
होइन। अहिले तपाईँ अन्तर्वार्तामा छ,
त्यही कारण मिन्जी जस्तो मान्छेले मैले नाम लिनु नपर्ने, नाम लिन नखोजेको त बारम्बार तपाईँले लिनुभयो त लिन बाध्य पाएँ म, होइन? उहाँले प्रचार गर्न पाउनुहुन्छ, कुप्रचार गर्न पाउनुहुन्न। कुप्रचार नगर्नुहोस्। यो पार्टी निर्माणमा उहाँको पनि योगदान छ, काङ्ग्रेस पार्टीले पनि उहाँलाई बनाएको छ, उहाँले पनि काङ्ग्रेस पार्टीलाई योगदान दिनुभएको छ। उहाँको योगदानको हामी सम्मान गर्छौँ, होइन? हामी त 4 गते 1 गते विशेष महाधिवेशन गरेको, 6 गते टिकट बाँडेको, 25, 26, 27, 28 भर्खरै समानुपातिकको निर्वाचन प्रक्रिया टुङ्गियो, पार्टीको भर्खर समीक्षा बैठक भयो। अब हामीले समीक्षा बैठकपछि पनि पार्टीका बैठकहरू बस्छन् र
उहाँले त्यो निर्वाचन परिणामले आधा 110मा शेरबहादुर देउवाको टिकट भएर गइयो, 165मा गगनजीको हातबाट टिकट गयो। काङ्ग्रेसमा अहिले दुईटा सभापति छन्, ती दुईटा सभापतिलाई एक बनाउने भनेकै विशेष महाधिवेशनको अब औचित्यता समाप्तको प्रश्न उठाउनु भएको छ क्या। त्यो तपाईँहरू गर्न तयार हो कि होइन? सोझै त्यसपछि म अब गगनजीमा लान्छु।
सुन्नुहोस्, त्यो हामी गर्न सक्दैनौँ, किनभने त्यो विशेष महाधिवेशनको म्यान्डेट हो। त्यो म्यान्डेट कुनै 10-20 अमूर्त अमुक नेताहरूको च्याप गफले हुँदैन। त्यो त राष्ट्रिय महाधिवेशनले गरेको निर्णयलाई 10-20 नेताहरूको सम्झौताले त्यो गर्न सकिँदैन, गरिँदैन। त्यो गर्न स्वयं सभापतिले पनि सक्नुहुन्न, त्यो म्यान्डेटको खिलाफ त्यो
भनेपछि देउवा पक्षधरले विशेष महाधिवेशनको अस्तित्व र नेतृत्व चाहिँ स्वीकार गर्नै पर्छ काङ्ग्रेसलाई बनाउने हो भने।
गर्नुपर्छ होइन। त्यो त प्रमाणित भइसक्यो। प्रमाणित भएको कुरालाई किन तपाईँ मलाई फेरि विवादमा तान्न खोज्नुहुन्छ? त्यो प्रमाणित भइसक्यो नि।
होइन, उहाँहरूले तपाईँहरूलाई मान्यता दिनुभएको छ, दिन्न भन्नु
अहिले रुख कसको छ, सिग्नेचर कसको छ, अफिस कसको छ, देशभरि अहिले जारी भएका बैठकहरू कसको छ? तपाईँ कत्रो इस्यु कत्रो बनाइरहनु भएको छ।
होइन, राजनीति
हाम्रो त्यत्रो केन्द्रीय समितिको बैठक बसेर तपाईँको मिडिया त्यहाँ लिन जान्छ, त्यो चाहिँ सामान्य भयो।
होइन। म तपाईँलाई केन्द्र सदस्य, तपाईँलाई गगन विशेष महाधिवेशन निर्वाचित केन्द्रीय सदस्य भनेर मैले त तपाईँलाई त मान्यता दिएरै अन्तर्वार्ता गरिरहेको छु, सुन्नु न।
एउटा व्यक्तिले बोलेको कुरालाई तपाईँ कत्रो बनाउनुहुन्छ पहाड बस। अनि
तर यसको अर्थ काङ्ग्रेसमा अरू छैनन् भन्ने अर्थ त मिलेन होला नि। मैले यदि पत्रकार त मैले जुन विश्वकर्माहरूको आवाजको पनि त मैले त ठाउँ त दिनु पर्ला नि।
काङ्ग्रेसमा भयङ्कर नेता, सुन्नुहोस् तपाईँलाई भन्छु, पर्छ एकदम आवाज होइन, बढी ठाउँ उहाँहरूलाई नै दिनुहोस्। हाम्रो ठाउँ अहिले केन्द्रीय समितिमा छ
मैले मात्रै के भनिरहेको छु भने अब काङ्ग्रेस, मैले चिन्ता र चासो, मेरो प्रश्नभित्रको अभय चाहिँ के हो भने, मेरो चिन्ता र चासो चाहिँ के हो भने काङ्ग्रेस चाहिँ अब एक हुन्छ कि हुँदैन भन्ने हो। अब सोझै
होइन। म तपाईँलाई भनौँ, स्पेसहरू हामीलाई भन्दा बढी साथीहरू जो स्पेस नपाएको अहिले पार्टीभित्र हामीले विधानले पनि दिइरहेको छैन कि जब 35 जना मनोनित गर्न पाइन्छ, त्यही कारण उहाँहरूकै आवाजलाई स्पेस दिनुहोस्। स्पेस यस्तो होस् जसले काङ्ग्रेस विभाजनले काङ्ग्रेसभित्र मात्रै समस्या ल्याउँदैन, जुन म्यासेज छ त्यसले लोकतान्त्रिक पुराना दलहरूमाथिको अनिष्ठा निष्ठामाथि पनि प्रश्न ल्याउँछ। म प्रत्येक काङ्ग्रेसका नेता कार्यकर्तालाई पार्टी दुब्लाएको, लोकतन्त्रलाई कमजोर बनाउने काममा जाने नजाने नलाग्नुहोस्। त्यसले तपाईँको व्यक्तित्व पनि बनाउँदैन, देशको व्यक्तित्व पनि बनाउँदैन, सामाजिक व्यक्तित्व पनि बनाउँदैन। हामी के गरौँ भने मिडिया जस्तै हामी काहीँ पार्टी अफिस आउनुहोस्, पार्टी अफिस आउन सक्नुहुन्न भने कहीँ बसौँ, संवाद गरौँ, कुराकानी गरौँ। हामीलाई दीपकजीले अलग अलग संवाद गराइरहनु भएको छ, एकै ठाउँका संवादहरू गर्न हामी तयार छौँ। र म तपाईँलाई भन्छु, श्रद्धेय सभापति गगन थापाले र विश्वप्रकाश शर्माले सबै नेतृत्वसँग यो केन्द्रीय समितिको बैठकपछि संवाद गर्नुहुन्छ र नियमित महाधिवेशनमा एकीकृत गरेर पार्टीलाई एक ढिक्का बनाएर लैजाने प्रणाली हामी विकास गर्छौँ।
गगनजीले त राजीनामा दिनुभएको छ,
त्यो फिर्ता भइसक्यो, अस्वीकृत भइसक्यो,
उहाँले त फिर्ता लिएँ भन्नुभएको छैन नि त, त्यो तपाईँहरूले नै गर्नुभयो।
अस्वीकृत भयो। उहाँको सही कुरा भन्नुभयो। हामीले उहाँको राजीनामा अस्वीकृत गर्नुपर्ने 8 कारण राखेका छौँ र हामीले भनेका छौँ तपाईँको निजी, सुन्नु न, निजी कमजोरीका कारण यो चुनाव हारेको भए तपाईँले राजीनामा दिनुपर्छ।
के के कारण हुन्थ्यो?
निजी कमजोरीका कारण गगन थापा काङ्ग्रेस पार्टीको सभापति भयो भन्ने कारणले काङ्ग्रेस पार्टी हारेको भए तपाईँले राजीनामा दिनुपर्छ। मुलुकको लोकतन्त्र, पार्टीको विशेष महाधिवेशनको म्यान्डेट छोडेर तपाईँ मौन बस्नाले तपाईँको कार्यभार पुरा हुँदैन। हिजो तपाईँले विशेष महाधिवेशन के का लागि नेतृत्व गर्नुभएको थियो, त्यो कार्यभार पुरा भयो पार्टीभित्रको। अनि जेनजीले गरेको विद्रोहको कारण लोकतन्त्र घायल थियो, त्यो लोकतन्त्रलाई ट्र्याकमा लिएर आउनु पर्थ्यो। संविधान जलेको अवस्था थियो, संविधानको व्यवस्थाहरू राष्ट्रपतिले चाहिँ कुन धारा टेक्ने भनेर यो सरकार बनाएको अवस्था थियो। घायल संविधानलाई, च्यातिएको संविधानलाई, डिरेल भएको व्यवस्थालाई ठिक ठाउँमा लिएर आउनुपर्ने थियो। त्यो अहिलेको संसदीयमा कुन अङ्कगणित भयो, कति सङ्ख्या भयो, त्यो हाम्रो लागि गौण कुरा हो। गौण कुरा किन हो भने संविधानका अगाडि, व्यवस्थाका अगाडि हाम्रो प्रतिनिधित्व एकदमै कम भए पनि केही फरक पर्दैन। हामीलाई जनताले त्यो स्पेस दिनुभएको छ, जुन आदेश दिएको छ त्यो आदेशमा काम गरौँला, होइन? त्यसो हुनाले काङ्ग्रेस पार्टीका बृहत्तर कार्यभार छोडेर, देशको बृहत्तर कार्यभार छोडेर उहाँले भाग्न पाउनुहुन्न। यो सामाजिक र राष्ट्रिय गुरुत्तर दायित्व निर्वाह उहाँले गर्नै पर्छ। त्यो गुरुत्तर दायित्वबाट भागेर म मेरो निजी कुरा हो
ए भनेपछि तपाईँहरूको कुरा चाहिँ के छ भने एउटा उखान छ हामी कहाँ भनिन्छ, त कुटे चाहिँ गर्नु म रोए गर्छु भनेर छ है। त्यसो भए
मानिलिउँ, तपाईँले भनेकै यदि हो भने उहाँले राजीनामा नदिएको भए के भन्नुहुन्थ्यो तपाईँ? अनैतिक, राजीनामा पनि नदिने, अनि होइन, अनि के भन्नुहुन्छ हो?
अनि म त भन्दिनँ, म पत्रकारका रूपमा म भन्दिनँ, त्यो स्वयं व्यक्ति विवेकको विषय हो त्यो।
अनि उहाँले तपाईँलाई सोध्नु, म त भनौँ कहिलेकाहीँ विवेक निजी हुँदैन।
मलाई सोध्नुहुन्छ भने
आज गगन कुमार थापा सभापति, श्रद्धेय सभापति निजी होइन, उहाँ नेपाली समाजको सामाजिक सम्पत्ति हो, नेपाली काङ्ग्रेस पार्टीको सभापति हो, उहाँ साझा व्यक्तित्व हो। उहाँ बीपी कोइरालाको विरासत, जुन ठाउँमा बीपी कोइरालाको जुत्ता जहाँ टेक्थ्यो त्यो कुर्सीमा हुनुहुन्छ। गिरिजाप्रसादको जुत्ता जहाँ जुन ठाउँमा पर्थ्यो जिउ र त्यो कुर्सीमा हुनुहुन्छ। त्यस कारण काङ्ग्रेस पार्टीका ती महान विरासतहरूको आलोकमा बसेको, उभिएको मान्छे हो। त्यही कारण हाम्रा लागि एउटा चुनाव, दुईटा चुनाव ठुलो कुरा होइन, होइन
होइन, सबैले बुझ्नुपर्ने कुरा के छ भने गगनजीको राजीनामा फिर्ता भइसक्यो, अस्वीकृत भइसक्यो। काङ्ग्रेस सभापति गगनजी हो, सोझै यसरी बुझौँ होइन।
होइन अस्वीकृत होइन।
अब अहिले
केन्द्रीय समितिले, यो केन्द्रीय समितिको क्षेत्राधिकारको विषय हो यो। अब उहाँले राजीनामा दिनुभयो, उहाँले कारण खुलाएर राजीनामा दिनुभयो, समयको अभावमा यी सब कुरा गर्न सकिएन। त्यही कारण मेरो चाहिँ नि मेरो सभापतिको नाताले मैले दिन्छु भने, यद्यपि हाम्रो पार्टीमा स्वयं कृष्णप्रसाद भट्टराई 48 सालमा चुनाव हार्नुभयो। कृष्णप्रसाद भट्टराई जस्तो आध्यात्मिक, नैतिक, नैष्ठिक को नेता छ नेपालमा? काङ्ग्रेस पार्टीमा होइन, नेतामै नेपालमै त उहाँले पार्टीबाट राजीनामा दिनु भएन, कसैले मागेन पनि। 50 सालको उपनिर्वाचनमा मदन भण्डारीसँग उहाँ हार्नुभयो, राजीनामा दिनु भएन। तर गगन थापाले त्योभन्दा पनि उपल्लो तहको नैतिकता पार्टीमा देखाउनु भयो र भन्नुभयो मभन्दा योग्य साथीहरू छन्, त्यहाँ विश्वजी हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ, तिनले पार्टी चलाउन सक्छ। आफूभन्दा पनि हामी भन्ने कल्चरमा श्रद्धेय सभापति गगन कुमार थापा हुनुहुन्छ, जो बीपी कोइरालाको सोच, समझदारी र विचार थियो। कुनै पदको लोभ गरेर उहाँले कुनै नाटक गरेर राजीनामा दिएको होइन। ए सत्य गर्नु, सत्य बोल्नु, विवेकी हुनु नाटक हो भने के चाहिँ नाटक होइन? केलाई नाटक भन्छ?
मैले नाटक पनि भनिरहेको छु,
अनि के भने मैले अरू साथीलाई भन्छु जसले नाटक गरे, नौटङ्गी गरे भन्दै हुनुहुन्छ, नैतिक निष्ठा देखाउनु नाटक हो? त्यसो भए अनैतिक हुनु चाहिँ आचरण हो।
काङ्ग्रेस सभापति को हुने कसलाई बनाउने मेरो विषय होइन, को हुन्छ भन्ने चासो मात्रै हो मेरो। म अहिले पत्रकारका रूपमा है सुन्नुहोस् है,
काङ्ग्रेस, तपाईँलाई म बताउँछु, काङ्ग्रेस पार्टीको सभापति अहिले गगन थापा हुनुहुन्छ, हुनुभयो, उहाँको राजीनामा अस्वीकृत भयो। आउने अधिवेशनले पनि गगन थापालाई सभापति बनाउँछ, ढुक्क हुनुहोस्।
ए घोषणै गरिदिनु भयो। अब नियमित अधिवेशनले 15औं अधिवेशन पछिको सभापति पनि गगनजी।
मैले गरेको गगन थापा हुनुहुन्छ।
यो प्रतिस्पर्धालाई चाहिँ नजरअन्दाज गरेको पनि अर्थ त लाग्छ नि त। त्यसो तपाईँहरू पनि त तानाशाही हुनुभयो नि तपाईँ।
प्रतिस्पर्धा पहिला प्रतिस्पर्धा हामी गर्न दिइहाल्छौँ हाम्रो तर्फ।
काङ्ग्रेसको अब वडा कमी अधिवेशन बाँकी छ, क्षेत्रीय अधिवेशन, गाउँपालिका अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन, थुप्रै अधिवेशन पछि आउने हो नि त।
सुन्नुहोस् न, सुन्नु न, किन मैले प्रस्ताव गर्न पाएँ नि, मैले गरेको होइन। मेरो श्रद्धेय नेता विश्वप्रकाश शर्माले बारम्बार भनेको विषय मैले सापट्टि लिएको मात्रै।
भनेपछि काङ्ग्रेसमा गगनराज चलिरहन्छ केही समय।
गगनराज होइन, नेपाली समाज गगनयुग हो। आज बालेन भन्नुहोस्, रवि भन्नुहोस्, वैकल्पिक राजनीतिक शक्तिको उदय, पार्टीभित्र विद्रोहको चेत, पार्टीभित्र प्रश्नहरू गर्ने स्वभाव, पार्टी प्रश्नहरूले बाँच्छ, समाज प्रश्नहरूले जाग्छ भन्ने विश्वास कसले निर्माण गर्यो यो 30 वर्षमा? प्रश्नहरू मरेको समाजमा जान्ने होइन, मान्ने कल्चर, मान्ने कुरालाई अन्धविश्वास ल्याउँछ, जान्नेले समाज बदल्छ। समाज बदल्ने अभियानको यो युगको मान्छे को? गगन थापा। चाहे बालेन आउन्, चाहे रवि आउन्, यी सबको नेता चेतनाको उपल्लो तहको, विद्रोहको उपल्लो तहको चेत भएको नेता हो गगन थापा।
फेरि पनि अब ठिक छ, काङ्ग्रेस सभापति गगन थापा अहिले हुनुहुन्छ, हुनुहोस्, त्यसमा मलाई केही छैन। तर काङ्ग्रेस चाहिँ फेरि एक हुन्छ कि हुँदैन, अब मलाई त्यति चाहिँ तपाईँले अब अलिक आश्वस्तै तुल्याउनु पर्ने हो क्या,
एकदम राम्रो प्रश्न हो। काङ्ग्रेस पार्टी होइन, दुईटा आश्वस्त पार्टी।
आश्वस्तै तुल्याउनु पर्ने हो मलाई, किन मैले चाहिँ अहिले तपाईँलाई दुईवटा काङ्ग्रेस देखिरहेको छु।
सुन्नुहोस्, तपाईँलाई म बताउँछु, हाम्रो पार्टीको अहिले केन्द्रीय हल छ, त्यो हलमा हाम्रा फोटाहरू छन्, त्यसमा निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाको फोटो पनि विशेष तवरले राखिएको छ। तपाईँ एक दिन अवलोकन गर्न आउनुहोस्।
चुनाव अगाडि राख्नु भएन, बल्ल राख्नुभयो।
चुनाव अगाडि र पछाडि, अब हलै थिएन त कहाँ राखौँ, हलै थिएन, घरै जलेको छ त कहाँ राखौँ?
भनेपछि अब देउबाजीहरूको
सुन्नु न, अब म तपाईँको प्रश्न
स्थान चाहिँ काङ्ग्रेसको केन्द्रीय समितिमा होइन, अब तस्बिरहरूमा हो। यो चाहिँ यो चाहिँ उहाँहरूले स्वीकार दिनुपर्छ।
उहाँ होइन, काङ्ग्रेसको उहाँहरूको हाम्रो उपस्थिति अभिभावकको हो। अब
टाँसिसक्नुभयो नि त तपाईँहरूले भित्तामा,
होइन, फोटो त त्यो श्रद्धाले टाँस्ने हो नि।
त्यही त, त्यही अब भित्तामै बसिदिनुहोस् भन्ने कुरा हो।
ए त्यसो भए तपाईँका घरका फोटोहरू, तपाईँको बाउको घर, तपाईँको घरको घर कोठामा बाउको फोटो छ भने के टाँसेको भित्तामा हो?
सुन्नु न, सुन्नु, तपाईँहरूको आग्रह अब होइन होइन, सुन्नु न, होइन होइन होइन, अब के उहाँहरूलाई चाहिँ अब भित्तामै बसिदिनुहोस् भन्ने आग्रह हो, सम्मानपूर्वक।
होइन होइन होइन, हामी सुन्नुहोस्, म तपाईँलाई भन्छु, नेपाली समाजलाई जसले, म तपाईँलाई भन्छु, काङ्ग्रेस
मैले त जना अपमानपूर्वक कुरा गरिरहेको छैन। पार्टी चाहिँ हामीलाई चलाउन दिनुहोस्, तपाईँहरूलाई बेला बेलामा हामी आशीर्वाद पनि लिन आउँछौँ, माल्यार्पण पनि गर्छौँ, तर अब अभिभावक भइदिनुहोस् भन्ने खोजेको हो
होइन, उहाँ दुईचोटिभन्दा उठ्न पाउनु नै हुन्न, विधानले नै दिँदैन, उहाँको उमेरले पनि दिँदैन, होइन
कि उहाँलाई काङ्ग्रेसको निवर्तमान सभापतिका हैसियतमा एकपल्ट चेयर गरेरै अब राजनीतिबाट बिदा हुने अवसर दिनुहुन्छ मात्रै भन्न खोजेको मैले।
होइन, हाम्रो त त्यो विधानले हुँदैन। गगन थापालाई सभापति बनाउने कुरामा केन्द्रीय समितिमा उहाँलाई आउने इच्छा हुँदाखेरि हामी निमन्त्रणा दिइहाल्छौँ, त्यो ठुलो कुरा भएन।
तर अब आउने अधिवेशनको चेयर चाहिँ गर्न पाउनुहुन्न शेरबहादुर देउवाजीले।
अनि त्यो त गगन थापा सभापति भइसक्नुभयो नि, टिकट लिएरै उहाँको नेताहरू गइसक्नुभयो त।
ए त्यो भ्रमबाट चाहिँ अब देउवा पक्षहरू मुक्त भयो। देउवाजीकै सभापतित्वमा अथवा पूर्णबहादुरजीको सभापतित्वमा काङ्ग्रेसको अब 15औं महाधिवेशन हुन्छ भन्ने भ्रमबाट चाहिँ मिन विश्वकर्माज्यूहरू अब मुक्त, भ्रमबाट चाहिँ मुक्त हुनुहोस्, त्यो सन्देश यो कार्यक्रम मार्फत दिउँ।
त्यो होइन, त्यो तपाईँले नै दिएको प्रश्नमा मैले उत्तर दिनु परेन। के बुझ्नु पर्यो भने उहाँहरूलाई दिग्भ्रम छ, भ्रम एउटा हो क्या, दिग्भ्रम भन्छ नि कहिलेकाहीँ, हो कि होइन कि, सपनामा मिठो खाइन्छ नि तर मिठो त हुँदैन, लड्डु खाएको मुखमा लड्डु त हुँदैन। के बुझ्नु भएन भने हामीले उहाँहरूलाई एकीकृत गर्ने र नियमित महाधिवेशनमा लैजानका निम्ति हामी संवाद गर्छौँ। हाम्रो नेताहरूले समानान्तर समिति बनाउनु हुन्न भन्ने हामीलाई विश्वास छ, त्यो गर्नु पनि हुन्न। मैले बुझेका नेताहरूमा धेरै ठुलो परिपक्वताबाट यो पार्टी आएको हो, धेरै ठुलो परिपक्वताबाट नेपालमा लोकतन्त्र आएको, धेरै ठुलो परिपक्वताबाट द्वन्द्व व्यवस्थापन भएको। काङ्ग्रेस पार्टीका मान्छेहरूलाई किलाले ठोकेर रुखमा झुन्याएको माओवादीलाई काङ्ग्रेसको अग्रसरतामा एउटै समितिमा एउटै चाहिँ नि द्वन्द्व व्यवस्थापनमा बनाएर गिर्जाउ लिएर आउनु, त्यो प्यासेन्स बोकेको पार्टी हो हाम्रो काङ्ग्रेस पार्टी। त्यसो हुनाले हामीले एकदमै प्यासेन्स बोकेर होइन, हामी एकीकृत पार्टीलाई गर्न लाग्छौँ, संवाद गर्छौँ होइन।
तपाईँहरूलाई पनि एउटा चिन्ताभित्र मन भयो क्या हुन्छ नि होइन, एउटा कुनामा, मुटुको कुनामा एउटा भए चाहिँ काङ्ग्रेस फुटाइदिने हुन् कि भन्ने भए चाहिँ छ रहेछ है।
काङ्ग्रेस पार्टी कसैले फुटाउन सक्दैन। काङ्ग्रेस पार्टीका मूलभूत दुईटा कुरा बुझ्नुहोस्। काङ्ग्रेस पार्टी विश्व इतिहासको गुगल गरेर हेर्नु होला, सर्च गरेर, लार्ज पुराना दलहरूको 10वटा दलभित्र हाम्रो पार्टी छ। एउटै झन्डा छ, एउटै रुख छ, एउटै नाम छ, एउटै छ 80 वर्ष 82 वर्षदेखि। यसमा कहिलेकाहीँ केही हामी जस्तो मै पनि सुन्नुहोस् न, मै पनि म भन्दैछु त, केही मान्छेहरू हामी टुटेर गयौँ, तर फेरि हामीले हाम्रो नाम थप, यो थपे मात्रै आउँछु अथवा मेरो चिन्ह थप भनेर हामी भनेनौँ।
होइन, इतिहासै 58 फुट्या हो त, तपाईँ नै फुटेर अब
हाम्रो प्रेम त्यो नामप्रति छ हो, कलश बोक्यौँ मात्रै, चुनाव पनि लड्न पाइएन नि होइन, चुनावै नलडी मिलायौँ।
कलश बोक्नु भएन तपाईँले त्यति बेला।
त्यही कारण केही चोइटिने, कहिलेकाहीँ टुक्रिने, केही विवादहरू हुने कुरा पार्टी जीवनमा, परिवार जीवनमा, सामाजिक जीवनमा हुने भयो
तर समग्रतामा काङ्ग्रेस एक रहन्छ, गगनजीले काङ्ग्रेसलाई एक बनाउनुहुन्छ, यो सन्देश हो तपाईँहरूको।
हो, एकदमै हो। नेपाली समाजलाई पनि एक बनाउनुहुन्छ। यत्रो जेनजी विद्रोहलाई एड्रेस गरेको काङ्ग्रेस मात्रै होइन, त्यो हाम्रो दायित्व हो। हाम्रो नेताहरूलाई कन्भिन्स गर्ने हाम्रो अहिले गुरुत्तर दायित्व हो। आफ्नो अभिभावककोमा गएर झुक्ने हाम्रो कर्तव्य हो। हामीले हाम्रो अभिभावकको सम्मान गर्दा म पनि त बुढो हुन्छु नि, जुङ्गा फुल्न लागिसकेँ, भोलि उहाँहरूको जस्तो दिन मेरो पनि आउँछ। एउटा डोको लाने कथा छ नि, अहिले बाउलाई त फाल्नु, हजुरबाउलाई त फाल्नु, बाउलाई के गर्ने भने जस्तो, तिमीलाई पनि त फाल्नुपर्छ भने जस्तो। हामी त्यस्तो संस्कृतिमा छैनौँ। केही संवाद गर्न ढिलो भएको छ, परिस्थिति नमिलेर चुनाव आइहाल्यो, परिणाम आइहाल्यो, सभापतिले राजीनामा दिनुभयो। त्यस कारण हामी अहिले म तितो बोलिरहेको छैन नि, मिन्जीको जिब्रो जस्तो मेरो पनि तितो जिब्रो लाग्न सक्छ नि, तर म तितो जिब्रो गरिरहेको छैन नि, अप्रिय बोलिरहेको छैन नि,
तपाईँहरूलाई परिस्थितिले संयमित बनाउनु पर्ने बाध्यतामा धकेलेको छ।
होइन। जिम्मेवारीले काङ्ग्रेस पार्टीलाई एकीकृत गरेर नेपाली समाज र लोकतन्त्रलाई पनि हामीले कैयौँ एजेन्डाहरूमा एकीकृत गर्नु छ। सुशासनको मुद्दामा, भ्रष्टाचारको मुद्दामा, यी संविधानका कति एमेन्डमेन्टका सम्बन्धमा त्यो काङ्ग्रेस सङ्ख्याले मात्रै निर्धारण गर्दैन। सुन त थोरै हुन्छ नि, फलाम धेरै हुन्छ नि। सुनको मूल्य र फलामको मूल्य एउटै हुन्छ सर, होइन?
काङ्ग्रेस भनेको सुन हो भन्न खोज्नुभयो,
हिरा भन्नुहोस् न अझ।
हिरा बनाउनुहोस्, मेरो शुभकामना छ तपाईँहरूलाई।
हो, एकदम धन्यवाद,
पार्टी एक राख्नुहोस्, काङ्ग्रेसलाई हिरा बनाउनुहोस्, मैले शुभकामना दिएँ।
एकदम। यसका निम्ति म तपाईँसँग आग्रह गर्छु, तपाईँहरू जस्तो एकदम माझिएको पत्रकारिता तपाईँहरूले यहाँसम्म पत्रकारिता जगतलाई पनि उठाएर लिएर आउनु भएको छ, जुन चिज हामी 30 वर्षमा देख्न पनि पाउँदैनथ्यौँ। त्यस्तै तपाईँहरूको यो समझदारीपूर्ण सुझबुझपूर्ण कुराले हाम्रा इस्युहरूलाई झगडा नबनाइदिनुहोस्, बहस बनाइदिनुहोस्।
बहस भयो भने सबै समाज एकीकृत हुन्छ, होइन?
मैले शुभकामना दिइसकेँ, काङ्ग्रेस हिरा बनाउनुहोस्।
हस्, धन्यवाद छ, एकदम धन्यवाद।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
यहाँले एकदम मिठो संवादका लागि म यहाँहरूलाई आभार व्यक्त गर्छु।
आदरणीय दर्शकमा धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।